सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 76 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। कलबल बचन अधर अरुणारे दुई दुई दसन बिसद बरबारे ललित कपोल मनोहर नासा सकल सुखद ससि कर सम हासा। नील कंज लोचन भव मोचन भ्राजत भाल तिलक गोरोचन बिकट भृकुटि सम श्रवन सुहाए कुंचित कच मेचक छवि छाए। काकभुशुण्डीजीले गरुडजीसँग बाल रामको, शिशु रामको छविको वर्णन गर्दै हुनुहुन्छ। कस्तो छवि छ, कस्तो शोभा छ। अरुण पानी, राता राता हात, नङ पनि शोभायमान, ठुला बाहु भएका, कन्धा कस्तो, सानो सिंहको बच्चा जस्तो, अनि ग्रीवा दर भने शङ्ख जस्तो घाँटी छ भगवानको, सुन्दर चिउँडो छ, अनि यस प्रकारको मुखको शोभा सुन्दर देखिएको छ। वचन कस्ता? कलबल, राम्ररी तोतले बोली जस्तो पनि अझ बोलिएको छैन, मिसिएको बोली बोल्नु भएको छ। अधर अरुणारे, अधर होठ कस्ता? अरुणारे, राता राता ओठ छन्, अनि दुई दुई दाँत तल र माथि एकदमै सफा श्रेष्ठ साना, यस प्रकारका भगवानका दाँतको दुई दुई दाँतको शोभा देखिएको छ। ललित कपोल, सुन्दर सुन्दर गाला, त्यसैमा सुन्दर नाक, सकल सुखद, सबै सुखकर देखियो, शशिकर समहासा। अनि यसका साथमा जो भगवानको मन्दहास कस्तो, मानव चन्द्रमाका किरणहरू खिलेका छन्, चन्द्रमाका किरणहरू जस्तो यस प्रकार भगवानको स्मित हास्य देखियो। अब वर्णन गर्दै हुनुहुन्छ, नील कञ्जलोचन, लोचन आँखा, आँखा कस्ता भगवानका? अब शरीर नीलो छ, श्यामल वर्ण छ, अनि यस्तै आँखा पनि हुने भए। त आँखाका बारेमा बताइयो नीलकञ्ज, नीलो कमल जस्ता लोचन आँखा भएका यी कस्ता भगवान? भवमोचन, यो संसारको आवागमनबाट मुक्ति दिनेवाला भगवान श्री राम। भ्राजत भाल तिलक गोरोचन। भ्राजत भाल तिलक, भाल माने निधारमा, मस्तकमा, तिलक भ्राजत, तिलक चम्किएको छ। तिलक यसरी ऊर्ध्वपुण्ड गरेर लगाउनुहुन्छ श्रीरामजीको, अनि त्यो चम्केको छ। भ्राजत के को तिलक? गोरोचन। यो यसो मानिन्छ, एउटा विशेष द्रव गाईबाट निस्कन्छ, गाईको यो थैलीबाट निस्कन्छ, त्यसलाई गोरोचन भन्ने हो। पहिलेको यो जो गोरोचन भनियो यो गाईबाट निस्कने वाला हो। तिलक भाल भ्राजत, भाल निधारमा गोरोचनको तिलक चम्केको छ। विकट भ्रिकुटी सम श्रवण सुहाए। विकट भ्रिकुटी, भ्रिकुटी यसलाई भन्छ आँखी भौ। अब सिधा पो कसको हुन्छ र? अधिकांश त यहाँ टेढै हुन्छ। त बाल रामको पनि जो यो आँखी भौ कस्तो विकट, विकट माने टेढा मेढा रहेको आँखी भौ देखियो। तर कान चाहिँ यसरी कसैका हुन्छ नि, यसरी घुमेका टेढा। श्रीरामका कान सम, सम भने बराबर। समका दुई अर्थ भए, एक त दुवै कान एकै आकारका बराबर छ, दोस्रो सिधा छ, सिधा अर्थमा पनि लिन सकिन्छ। सम श्रवण सुहाए, ये कस्ता देखिएका छन्? सुहाए, सुशोभित भएका छन्। कुञ्चित कच मेचक छवि छाए। कच जो छ यो केशका लागि भनिन्छ, कपालका लागि। यी कस्ता छन्? एक त घुम्रिएको केश, घुमेका केश छन्, दोस्रो एकदमै काला केश छन्। यस प्रकारका भगवानको छवि ज्यादै सुन्दर देखिएको छ। त हे गरुडजी, यस प्रकारको बाल रूपको श्री रामको छविको मैले आनन्द लिए। नीलकञ्ज लोचन भवमोचन भ्राजत भाल तिलक गोरोचन विकट भ्रिकुटी सम श्रवण सुहाए कुञ्चित कच मेचक छवि छाए पीत झीनी झगुली तन सोही किलकनि चितवनी भावती मोही रूप राशि नृप अजिर बिहारी नाचहि निज प्रति बिम्ब निहारे। पीत झीनी जगुली, जगुली यो माथि लगाउने वाला जो वस्त्र छ, झगुलो कस्तो छ? पीता, पहिलो वर्णको छ। अनि माथिल्लो वस्त्र कस्तो छ? झिनी। झिनीको अर्थ के हो? यहाँ यसरी अगाडि राख्यो भने उतापट्टि पनि देखिने, यसलाई झिनी भन्ने हुन्। यानि कि एकदमै पातलो पहिलो वर्णको माथिल्लो शरीरमा वस्त्र लगाउनु भएको छ। नरम वस्त्र पनि भयो, पातलो पनि भयो, एकदम वारपार देखिनेवाला है त। तन सोही, तन श्री रामजीको शरीरमा सुहाएको छ। अब बालकपनमा त जस्तो वस्त्र लगाइदिनुहोस् त्यही सुन्दर लाग्छ, अनि झन् सुहाउने खालको लगाइदिए त झन् राम्रो। नभए बच्चाहरूलाई कुनै वस्त्र यस्तो लाग्दैन कि जो नराम्रो देखियो, राम्रै देखिन्छ। तर भगवानले मन पराउनु हुनेवाला वस्त्र त पीताम्बरै हो। अनि पीताम्बर झिनीको अर्थले के भयो? यसबाट भगवानको देहभित्र स्पष्ट देखिएको छ। पीताम्बर पनि भयो। जस्तै अघि पेटमा त्रिबली भनेर वर्णन आयो, नाभि आदिको वर्णन आयो, होइन? यी सबै बाहिरबाट स्पष्ट रूपमा देखिन्छन्। नभए यदि मोटो पहिलो पीताम्बर लगाउनु भएको छ भने त्यसमा पेटका रेखा कसरी देखिए, नाभि कसरी देखियो, यो कुरा उठ्थ्यो नि त। त पीताम्बर कस्तो छ? एकदमै पातलो छ, वारपार देखिनेवाला छ। यस्तो सुन्दर शोभा भगवानको मैले देखे। पीत झिनी झगुली तन सोही, किलकनि चितवनी भावती मोही। अब यो बालकमा सबभन्दा राम्रै यो हो जो उनको एक अजीब भाषामा माथि आयो नि, कलबल वचन, बुझिए जस्तो पनि लाग्ने, बुझिने पनि होइन, नबुझिने वाला भाषामा, त्यो भाषामा किलकनी, यो बच्चाको किलकारी हाँसो जस्तो, एक कसैलाई देख्ने बित्तिकै यहीँबाट जोरले चिच्याउने, जोरको आवाज गर्ने, अनि जोरको आवाज गर्ने को आइरहेको छ या को मन परेको छ, कुनै वस्तुका लागि वा कुनै व्यक्तिका लागि आवाज गर्ने, उतातिर हेर्ने। चितवनी माने जो मलाई देखेर आवाज गर्ने, मलाई देखेर हेरिरहँ जस्तो चितवनी भावती मोही, मलाई त यो सबभन्दा ज्यादा भावती राम्रो लाग्थ्यो। मेरो तर्फ हेरेर जब भगवानले किलकारी भर्नुहुन्थ्यो। रूप राशि नृप अजिर बिहारी, भगवान रूपका राशि हुनुहुन्छ। रूप राशि, रूपको के कुरा गर्नु, राशि खानी समूह, यो अर्थ है। रूपको भगवानको के कुरा गर्नु, सुन्दरै सुन्दर, मन भावती भनिदियो नि, मनलाई प्रसन्न गराउने वाला। अनि यहाँ नृप अजिर बिहारी कहाँ यस्तो देखियो? नृप राजाका अजिर आँगनमा बिहारी घुमिरहनु हुने या बिहार गरिरहनु हुने या खेलिरहनु हुने, यस्ता श्री रामजीको जो शोभा हेर्नै लायक हुन्थ्यो। अनि त्यही आँगनमा जब स्तम्भहरूमा मणिहरू रचित गरिएका जो स्तम्भहरू त्यसैमा आफ्नो प्रतिबिम्बलाई देख्नुहुन्थ्यो, या भुइँमा पनि आफ्नै छाया देखिन्थ्यो, आफ्नै रूप देखिन्थ्यो। नाचही निज प्रतिबिम्ब आफ्नो प्रतिबिम्ब देखिन्छ। अनि त्यो प्रतिबिम्बलाई देखेर जसरी नाच्नुहुन्छ, यो देखेर मेरो मन बडा प्रसन्न हुन्थ्यो। पीत झिनी झगुली तन सोही, किलकनि चितवनी भावति मोही। रूप राशि नृप अजिर बिहारी, नाचहि निज प्रति बिम्ब निहारी। मोहि सन करही विविधि विधि क्रीडा, बरनत मोहि होती अति ब्रीडा। किलकत मोहि धरन जब दावही, चलऊँ भागी तब रूप देखावही। अब यहाँ गरुडजीलाई भन्दै हुनुहुन्छ काकभूषण्डीजीले, जब म त्यहाँ पुग्थेँ शिशु लीलाको दर्शन गर्न, भगवान श्रीराम महाराज दशरथका आँगनमा जो लीला गर्नुहुन्थ्यो, मोहिसन करही विविधि विधि क्रीडा, मसँग अनेक प्रकारका खेल खेल्नुहुन्थ्यो। विविध विधि अनेक प्रकारका, विविध अनेक विधि प्रकारका क्रीडा खेल गर्नुहुन्थ्यो। अनि जो क्रीडालाई यहाँ वर्णन गर्न मेरो सामर्थ्य छैन, अनि वर्णन गर्ने बेलामा मलाई त लाज पनि लाग्छ, यस्तो पनि कहीँ हुन्छ र? वर्णन त मोही, मलाई वर्णन गर्न होती अति ब्रीडा, ब्रीडा भने लज्जा, मलाई ज्यादै लाज लाग्दछ। किलकत मोही धरन जब धावही, किलकत एकदमै जसरी खित्का छोड्दै खिलखिल गरेर हाँस्दै मोही धरन जब धावै, मलाई धरन भने समात्न, जब धावै, जब भगवान दगुर्नुहुन्थ्यो म उडेर बाहिर गइदिने, टाढा गइदिने। चलौ भाइ नजिक जान्थे, श्रीरामको दर्शन गर्न उनैका नजिक जब म पुगे मलाई समात्न आउनुहुन्थ्यो। अनि जब मलाई समात्न आउनुहुन्थ्यो म चाहिँ उडेर टाढा जान्थे। अनि जब म टाढा गएँ मलाई आफ्ना हातमा रहेको मालपुवा देखाउनुहुन्थ्यो, हैन? मालपुवा देखाएर अनि नजिक आओ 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 भन्नुहुन्थ्यो। यस प्रकारको लीला आज त मैले यो वर्णन गर्न पनि मलाई लाज लागिरहेको छ। मोहिसन करही विविधि विधि क्रीडा, बरनत मोहि होती अति ब्रीडा। किलकत मोहि धरन जब धावही, चलऊँ भागी तब ऊप देखावही। आवत निकट हँसही प्रभु, भाजत रुदन कराई। जाऊँ समीप गहन पद, फेरि फेरि चित भुशुण्डीजी भन्नुहुन्छ कि हेर्नुहोस् गरुडजी, आवत निकट हँसही प्रभु। जब म श्री रामजीका नजिक नजिक जान्थे अनि मलाई नजिक आएको देखेर भगवानले हाँस्नुहुन्थ्यो। अनि जब म अलि टाढा टाढा गएँ, अलि त्यहाँबाट पछाडि हट्दै गएँ, रुदन कराए, श्री रामजी रुन लाग्नुभयो या रुनुहुन्थ्यो। यसको भाव एउटा यसो पनि भयो, यो त ठिकै छ, म नजिक गएपछि प्रभु प्रसन्न हुनुहुन्थ्यो, टाढा गएपछि रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो। यहाँनिर भगवानले आफ्नो भक्त जब संसारलाई छोडेर मेरा नजिक आउँछ, यसो जब सम्झनुहुन्छ भगवानले मेरा नजिक आएको भक्त छ भनेपछि भगवान हाँस्नुहुन्छ, प्रसन्न हुनुहुन्छ। जब मबाट टाढा गयो, यो संसारतिर भुल्दै गयो भनेपछि भगवानलाई पनि रुदन आउँछ। भगवान भाजत यानि कि संसारतिर गइरहेको बेलामा रुदन कराई, त्यो भगवानले मन पराउनुहुन्न। भगवानले चाहनुहुन्छ मेरो भक्त मेरै नजिक रहो। अब एकपटक सम्झे मैले, अब भगवानका चरण स्पर्श गरौँ, भगवानको चरणलाई छुने अवसर मिलोस्, जाउँ समीप, नजिक जाने मन लाग्यो। गहन पद, केका लागि? पद गहन, चरण समात्न। तर भगवानले श्री रामजीले म नजिक गएको देखेर त्यहाँबाट अगाडि दकुर्नु भयो। अनि अगाडि दक्रिएपछि कति पछाडि मेरा आयो भनेर अझ पछि पछि हेर्नुहुन्थ्यो, आफू दकुर्नुहुन्थ्यो, पछाडि हेर्नुहुन्थ्यो, आफू दकुर्नुहुन्थ्यो, म पछि पछि लागिरहन्थेँ। कति नजिक मेरा आएछ त, कहाँसम्म यो आयो त भनेर हेर्नुहुन्थ्यो। अब यसमा त कविहरूले, विद्वानहरूले अनेक भाव लेखेका छन् यही भावमा। तर पनि भगवानले परीक्षा पनि लिनुहुन्छ, कति नजिक मेरा यहाँ आयो, या मलाई टाढा गइरहेको देखेर कहीँ त्यहीँबाट हारेर पछाडि त भागेन। अक्सर यस्तो हुन्छ। त यही भावमा अनेक कुरा लेखिएका छन्। अब यहाँ सामान्य रूपमा हामी यहाँ बुझौँ। म नजिक जान्थे, भगवान हाँस्नुहुन्थ्यो, म टाढा गएपछि भगवानले रोई कराई गर्नुहुन्थ्यो। अनि जब म भगवानको चरण स्पर्श गर्न नजिक नजिक म पुग्ने गर्दथे, भगवान दग्रेर अगाडि जानुहुन्थ्यो र पछाडि आयो कि आएन भनेर यसरी पछाडि हेर्दै अगाडि दगुर्दै जानुहुन्थ्यो। आवत निकट हँसही प्रभु भाजत रुदन कराही, जाऊँ समीप गहन पद फिरी फिरी चितए पराई। फेरि फेरि बुझ्नुभयो है, फेरि फेरि फर्केर चितै हेर्नुहुन्थ्यो। अनि आफू पराही, पराहीको अर्थ आफू टाढा भाग्दै पछाडि हेर्दै आफू टाढा भाग्नुहुन्थ्यो। प्राकृत शिशु इव लीला देखी भयउ मोहि मोह, कवन चरित्र करत प्रभु चिदानन्द सन्दोह। अब यहाँनिर काकभुशुण्डीजीले गरुडजीलाई भन्दै हुनुहुन्छ, प्राकृत शिशु इव लीला देखी। मैले कस्तो लीला देखेँ? मानव एउटा साधारण बालकले कस्तो व्यवहार गर्छ, साधारण बालकका जस्तै भगवानले व्यवहार गर्नुहुन्थ्यो।
अनि यही देखेर अरे उनी सच्चिदानन्द घन भगवान, उनै ब्रह्म परब्रह्म परमात्मा, यो एउटा मालपुवा खाँदै यो आँगनमा यता र उता दगुर्दै अनि कागको बच्चालाई देखेपछि ले खान्छस् भन्दै आफू खाने, ले खान्छस् भन्दै आफू खाने, एउटा फालिदिने अर्को समात्ने। अरे यस्तो भगवानले कहाँ गर्छन्? भगवान त गम्भीर, आफूलाई दियो भने खाने है। अब यहाँ शङ्का भयो, प्रत्येक पटकको भगवान श्री रामको अवतारमा म यहाँ आउँथे, यसपालिवाला कस्ता हुन्? साँच्चीकै उनै परमात्मा हुन् कि कोही अरू हुन्? के भगवानले यस्तो गर्नुहुन्छ? यो मनमा मोह उत्पन्न भयो। प्राकृत शिशु इव, यहाँ भन्नुहुन्छ हे गरुडजी, एक साधारण बालकका जस्तै लीला देखि, जब मैले चरित्र देखे, भयो मोही मोह, मलाई पनि मोह उत्पन्न भयो। कस्तो मोह? सन्देहवाला, भ्रमवाला। अरू मोह भएन, सन्देह भयो, भ्रम भयो, हुन् कि होइन? हुन् कि होइन? अनि फेरि म यो सोच्दथे, कवन चरित करत प्रभु, ये प्रभुले कस्तो चरित्र गरिरहनु भएको छ? को प्रभु? चिदानन्द सनदोह, चिदानन्दमय, चिदानन्द घन सच्चिदानन्द परमात्माले यो कस्तो लीला गरिराख्नु भएको छ। यो सोच्दा सोच्दै मलाई मोह उत्पन्न भयो। अनि जब एक पटकका लागि कुनै एक शङ्काको बीज मनमा आयो नि, त्यसै बेला मायाले घेरिहाल्छ, मायाले छोपिहाल्यो फेरि। त्यसैले के भन्छन् भने कुनै बेलामा पनि शङ्काको एकै बीज भए पनि त्यसलाई स्वीकार नगर। प्राकृत शिशु इव लीला देखी भयो मोहि मोह, कवन चरित्र करत प्रभु चिदानन्द सन्दोह, एतना मन आनत खगराया, रघुपति प्रेरित व्यापी माया, सो माया न दुखद मोहिकाही, आन जीव इव संसृत नाही। यिनै भगवान सच्चिदानन्द परमात्माले कस्तो यो लीला गर्दै हुनुहुन्छ। बस यदि मेरा मनमा आयो यो लीला कस्तो हो, कस्तो हो, किन हो, यो अलिकति भ्रम हुने बित्तिकै यतना मन आनत खगराया, ज्यादा आएन, यदि आयो अलिकति भ्रमको बीज मनमा आउने बित्तिकै हे खगराया, हे गरुडजी, रघुपति प्रेरित व्यापी माया, भगवान श्री रामले प्रेरणा दिएको मायाले मलाई व्याप्त गरिदियो यति भन्दा साथ। तर माया कस्तो हो? यो संसारमा घुमाउनेवाला हो। तर सो माया न दुखद मोहिकाई, अरू साधारण जीवका जस्तै दुख दिनेवाला माया मेरा लागि होइन। साधारण जीव जस्तो मलाई गरेन। आन जीव इव संसद नाही, अरू संसारी जीवका जस्तै संसारको माया चक्रमा भुमरीमा घुमाउनेवाला त्यो माया मेरा लागि भएन। मोह त व्याप्यो, भगवान रामको मायाले छोप्यो, यो पक्कै हो, तर मलाई अन्य संसार चक्रमा भुलाउने वाला त्यो भएन। इतना मन आनत खगराया, रघुपति प्रेरित व्यापी माया। सो माया न दुखद मोहिकाही, आन जीव इव संसृत नाही। नाथ इहा कछु कारण सुनहु सो सावधान हरिजान। ज्ञान अखण्ड एक सीता बर, माया वश जीव सचराचर। नाथ इहाँ कछु कारण आना, हे नाथ हे स्वामी, इहाँ यहाँ कछु कारण आना अर्को कारण पनि छ। आना भने अर्को, अरू अन्य। सुनहु सो सावधान हरिजान। अब यहाँनिर पनि सुनहु भनेको छ, सावधान जोडिदिएको छ। हे गरुडजी यसलाई सुन, सुन्नु मात्रै होइन, सावधान भएर सुन। एक सुन्नु कुरा भयो, दोस्रो कुरा सावधान भएर सुन्नु। अनि यहाँनिर गरुडजीका लागि के शब्द सम्बोधन गरिएको छ? हरिजान। हरिजाना भगवान श्री हरिका यान, यान वाहन, वाहनका रूपका हे गरुडजी। ज्ञान अखण्ड एक सीता। ज्ञान एक हुन्छ, सत्य एक हुन्छ कि अनेक हुन्छ? सत्य एक हुन्छ, असत्य कति हुन्छ? अनेक हुन्छ। झुटो 10 बोलिदिनुहोस्, साँचो एक। सत्य एक कहिले पनि सत्य अनेक हुँदैन। त्यो के रूप हो? ईश्वर रूप हो। ज्ञान अखण्ड, ज्ञान पनि कस्तो अखण्ड? को हो? एक सीता। रामका नामलाई जान्नु, रामलाई जान्नु, रामको तत्त्वलाई जान्नु, यो के हो? ज्ञान हो। त्यो पनि एक ज्ञान, अनेक हुँदैन। माया वश्य जीव सचराचर। अनि यो सारा संसार, यो सारा सृष्टि सचराचर, चर र अचर, चर र अचर भन्नाले जड चेतन जति पनि यो संसार छ, माया वश्य जीव, मायाका वशमा यो जीव छ। यो मायाका वशमा हो, यसमा अनेक हुन सक्छन्, तर जो सर्वे सर्वा एक स्वामी हुनुहुन्छ, अखण्ड ज्ञान रूप एक सीतापति श्री रामजी हुनुहुन्छ। नाथ यहाँ कछु कारण आना, सुनहु सो सावधान हरि जान। ज्ञान अखण्ड एक सीता बर, माया वश जीव सचराचर। जो सबके रह ज्ञान एक रस, ईश्वर जीव ही माया वश्य जीव अभिमानी, ये सब माया गुण खानी। जो सबके रह ज्ञान एक रस। भगवानको जो ज्ञान छ, भगवानलाई के भनिन्छ? ज्ञानी, सर्वज्ञ, नित्य, अखण्ड। यो भगवानका साथमा जोडिन्छ अखण्ड शब्द। अखण्ड शब्द जीवका साथमा जोडिँदैन। सर्वज्ञ को हुनुहुन्छ? सर्वज्ञ त परमात्मा हुनुहुन्छ। अरू त एउटा जीव हुन सक्दैन। मायाका फेरमा परेको जीव सर्वज्ञ हुन सक्दैन, अखण्ड हुन सक्दैन, नित्य हुन सक्दैन। जीव के हो? अनित्य हो। अनि यहाँनिर भनियो जो सब के रह ज्ञान एक रस। यदि जीव र परमात्मा दुवैको एकै रस रूपमा एकै किसिमको ज्ञान रहने भए फेरि ईश्वर र जीवमा फरक के? जीवमा ज्ञान नित्य रहँदैन, त्यसको ज्ञान खण्डित हुन्छ, तर परमात्माको ज्ञान खण्डित हुँदैन। ईश्वर जीव भेद कहु कस। कुरा बुझ्नुभयो नि? यहाँनिर माथिल्लो लाइनमा भन्न खोजिएको हो, माथिल्लो चौपाईको भाव यो हो, ईश्वर र जीवमा एकै नासको ज्ञान हुँदैन। उनै ईश्वरको एक अंशका रूपमा जीव भए पनि नित्य ज्ञान त ईश्वरकै हुन्छ। जीवको ज्ञान कहीँ न कहीँ खण्डित हुन्छ। जीव ज्ञान प्राप्त गर्दछ ईश्वरबाट, उनैको अंश भएको। त्यसैले ये अलग हुन् ज्ञानका रूपमा। ईश्वर नित्य ज्ञानवाला हुन् अनि जीव अनित्य ज्ञानवाला। ज्ञान त हुन्छ तर खण्डित भइहाल्छ, ईश्वरको ज्ञान खण्डित हुँदैन। यदि कुरा ध्यान राखौँ। माया वश्य जीव अभिमानी। यो जीव के हो? अभिमान गर्छ, देहको अभिमान, अन्य विविध कुराको अभिमान। अभिमान भनेपछि त भयो नि विभिन्न कुराको अभिमान। म शरीर हुँ, मेरो यस्तो हो, मेरा यस्ता सम्पत्ति छ, मेरो यस्तो जग्गा छ, धन छ, पुत्र पौत्र छ, यस्तो ज्ञान छ, यस्तो रूप छ, यस्तो भय छ। कतिसम्म लैजाने हो यो अभिमानका कुरा? हामी त त्यसले भरिएका छौँ नि त, छैनौँ र भरिएका। यहाँ जीव अभिमान, जीवले अभिमान गर्छ। माया वश, यो जीव मायाका वशमा छ। अनि जो मायाका वशमा जीव छ त्यो माया ईशवश्यमा या गुण खानी। मायामा गुण रहन्छन् भाइ, गुण खानी सत्व रजतम, यी तीनै गुण भरिएका हुन्छन्। यी तीनै गुणले भरिएकी माया ईश्वरका वशमा रहन्छ। भगवानका वशमा माया, मायाका वशमा जीव, जीव अभिमान गर्छ अनि मायाले यही त्यसैका अभिमानका कारणले ले घुम त अझ घुम, अझ घुम, अझ घुम, घुम्ने मन छ ले घुम, घुमाइराखेको छ। जो सबके रह ज्ञान एक रस, ईश्वर जीव ही भेद कहु कस। माया पश्य जीव अभिमानी, ईश पश्य माया गुण खानी। परवश जीव स्ववश भगवन्ता, जीव अनेक एक श्रीकन्ता।
भेद यद्यपि कृत माया बिनु हरि जाइन कोटि उपाया। परवश जीव पहिले त माथि भनियो, माया अवश्य जीव अभिमान, मायाका वशमा यो अभिमानी जीव परेको छ। त भन्नुहोस् त, बसमा त पहिले मायाको पर्यो, अनि पनि यो संसारमा यो जीव कहिले स्वतन्त्र छ? कहिले स्वतन्त्र छैन, सधैँ परवश बसेको हुन्छ। ज्ञान आफ्नो ज्ञान हुन्छ, ज्ञान अर्काबाट लिनुपर्ने हुन्छ, कार्य अर्काबाट, भोजन अर्काबाट, जिउनु बाँच्नु हाम्रो हातमा कहाँ छ? सब त ईश्वरका हातमा। कतिसम्म बाँच्ने हो, कस्ता गुण हामीलाई प्राप्त हुने हुन्, यो सब प्रकृतिले पहिले गरिएका कर्मले हामीलाई घुमाइरहेको हुन्छ। परवश भन्नाले के बुझ्नुभयो महाराज? परवश जीवको एक अर्थ यसो पनि लगाइदिउँ, जो हाम्रा पहिलेका सञ्चित कर्म छन्, हाम्रै सञ्चित कर्मका आधारमा हामीले को जीवमा को योनिमा जन्म लिनुपर्ने हो, कति समय जन्म लिनुपर्ने हो, कस्तो सुख दुःख प्राप्त गर्नुपर्ने हो, हाम्रै कर्मले निर्धारण गर्दछ। कहाँ कहाँ जानुपर्ने हो? जस्तै एउटा कसै कर्मचारीलाई भनिदियो, ल तिमीले 20वटा अफिसको निरीक्षण गरेर आउनु छ, हुन्छ हजुर। अब पठाउनेवालाले भन्छ आज यसो गर, 1 नम्बर अफिसमा जा। ऊ 1 नम्बर अफिसमा जान्छ, काम सकियो हजुर, अब जा 18 नम्बरमा जा। अरे एकपछि 2मा जा, हुँदैन हुँदैन, आज 18मा जा, तेरो मर्जी थोडी छ, निरीक्षण गर्न पठाइएको, जा आज 18मा जा। अब कहाँ जाउँ महाराज? 18 पछि 19, होइन 2मा जा। काम गर्नु छ, हामीले भोग गर्नु छ, हामीले यी सब गर्नु छ, तर हामी स्वतन्त्र छैनौँ। यो अलग अलग ठाउँमा पठाउनु भनेको अलग अलग जन्म हो, अलग अलग योनिमा हो, त्यहाँ गएर काम गर्नु हो। अहिले मानव छौँ, गारन्टी थोडी छ अर्को पटक मानव हुन्छ। कर्म ढङ्गा गर्नुहोस् ताकि हाम्रा राम्रा कर्म बलवान होउन्, दोबारा यस्तै देहमा फेरि भगवानको सेवा गर्नु पर्यो। अहिले मानव भएर पशुको जस्तो दानवको जस्तो विचारधारा राखौँला भने हाम्रो मनका अनुसारले जो कर्म हुन्छन् त्यसैमा हामीलाई पठाइदिने हो। त्यसैले ज्यादा संसारमा कर्म त गर्नुहोस्, तर त्यसै कर्मलाई गर्दाखेरि मरिहत्ते नगर्नु। कहीँ पनि अधर्मका साथमा कर्म नगर्नुहोस्, कर्म गर्नुहोस्, धर्मका साथमा कर्म गर्नुहोस्। मेरो उत्तरदायित्व हो, यस्तो कर्म मैले भगवानका लागि गर्न पाए मेरो अहो भाग्य हो, यस प्रकार सम्झेर गर्नुहोस्। आफ्नो दिनचर्या पनि यसरी गर्नुहोस्। त्यहाँ परवशको अर्थ के गर्यौँ? परवश माने हामीले हाम्रा जो कर्म गरेका छौँ हामी ती कर्महरूका वशमा छौँ। त्यसपछि पनि मैले एउटा अलग अर्थ निकाले कि यो परवशको अर्थ हो, हामीले जो हाम्रा कर्म पहिले गर्यौँ, जो हाम्रा कर्म सञ्चित छन्, हामी ती कर्महरूका वशमा छौँ। त्यसैका अनुसारले विविध योनिमा गएर हामीले जन्म लिन्छौँ, त्यहाँ कर्म गर्नुपर्ने हुन्छ। सुख दुःख कस्तो कर्म हो त्यो गर्नुपर्ने हुन्छ। माया वश्य जीव अभिमान। जसरी हामी अब हेर्नुहोस्, जसरी मैले परवशको अर्थ गरे, एक परवश हाम्रो जीवन अर्काका अधीनमा छ, दोस्राका आधारमा हाम्रो जीवन चल्छ। एक अर्थ दोस्रो अर्थ लगाउनुहोस्, हाम्रो जीवन मायाका अधीन छन्, मायाका गुणका अधीन छन्। दुई कुरा गर्यौं। तेस्रो अर्थ लगायौं कि हामीले गरेका पहिलेका सञ्चित कर्महरूको आधारमा हामीले सुख दुःख जीवन भोग गर्छौं। अब हामीले सञ्चित कर्मका आधारमा हामीले भोग भोगिरहेका हुन्छौँ। स्ववश भगवन्ता, भगवन्त भगवान आफ्नै वशमा परतन्त्र हुनुहुन्न। किन भनेपछि उहाँका कुनै सञ्चित कर्म छैनन्। कर्म नभएका कारणले आफ्नै आधारमा हिँड्नुहुन्छ, अर्काका अधीनमा हुनुहुन्न। अनि मायाका वशमा जीव भन्यौँ, भगवान त माथि, मायाभन्दा पनि माथि हुनुहुन्छ। माया बरु अधीनमा छ, सिधै हामी भगवानका वशमा छौँ भन्न मिल्यो कि मिलेन? यसका लागि हाम्रो भक्ति बलवती हुनु पर्यो। हाम्रो डाइरेक्ट कनेक्सन छ कि छैन? यसका लागि त केही विशेष भक्ति हुनु पर्यो नि, हैन? हम सब यो तन्त्रका अधीन छौँ। हाम्रो सिधै सम्बन्ध कब होला? जब केही खास होला। परवश जीव स्ववश भगवन्ता। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।